हर्क साम्पाङ चाहिँ मेयर नहुनुभएको थियो भने धरान बिग्रिसकेको थियो। हर्क साम्पाङ आएर चाहिँ धरान सपारेको। हर्क साम्पाङ आएर चाहिँ धरान कसरी सप्रियो भने हामी कलकत्ता घुम्न गयौँ, उता धेरै ठाउँतिर गयौँ, तर एउटा कलकत्ताको रोइलो स्कुलमा जाँदा चाहिँ हर्क साम्पाङको फोटो देखाएर हर्क साम्पाङको देशबाट आएका भनेर परैदेखि त्यस्तो चाहिँ थियो क्या त्यहाँनिर। अनि हामी कतै कतै जाँदा अन्तै अब यही नेपालमा नि यता जाँदा पनि ओहो हर्क साम्पाङको उसबाट आउनुभएको भनेर बाहिर बस्नेहरूले एकदम निकालेको छ। हर्क साम्पाङले धरानलाई बनाउनु भयो र नेपाललाई पनि बनाउनुहुन्छ भन्ने आशा छ। हर्क साम्पाङले ती खोलाका ती यसो पानी बग्ने ठाउँ ती पाखा पखेरा फुल रोपेर, खोर्सानी रोपेर, फलफुल रोपेर, पार्क बनाएर कस्तो राम्रो त्यहाँ बुढाबुढीलाई बेग्लै केटाकेटीलाई बेग्लै त्यस्तो बनाइदिनु भएको छ। कुनै मेयरले त्यस्तो गरेका थिए, त्यस्तो बनाएका थिए? तपाईँ भन्नुहोस् न, त्यस्तो हिम्मत कुनैसँग थियो, कुनै मेयरसँग थियो? र पनि यति बिघा जग्गा बेचो अरे भनेर झुट्टो आरोप लगाइरहनु भएको छ नि, त्यो झुट्टो आरोप जसले बोल्नुहुन्छ नि त्यसलाई ट्याक्कै फर्किन्छ। मेरो बोली चाहिँ भगवान्ले कसरी सुनिरहेका छन् भने जस्तै हामी सबै एउटै छाता मुनि बसेका छौँ होइन, उनीहरूले गल्ती गर्छन् नि, त्यो उनीहरूको गल्ती सरर हर्क साम्पाङको केही अपराध, पूर्वजन्मको केही कर्मको दोषहरू रहेछ भने पनि ट्याक्कै उनीहरूमाथि जान्छ क्या, त्यसरी जान्छ। अनि हर्क साम्पाङले देशलाई सुधार्न खोजेको, तर अब यहाँनिर देश सुधार्न उनीहरूले दिइराखेका छैनन् त। अब चाहिँ हामी जनता एकजुट भएर एकचोटि हर्क साम्पाङलाई यो देशको जिम्मेवार दिनुपर्छ र उनले कसरी देश चलाउँछन् हामी हेर्नुपर्छ। त्यति मात्रै चाहिँ मेरो एउटा भनाइ छ र सबै जनताहरूले त्यसको आशा पनि गर्नुपर्छ। उनले श्रमले कसरी देश चलाउँछन् त, उनले म गर्छु भनेका छन्, गर्छु भन्ने मान्छेलाई दिउँ न भन्ने आशा छ।